यति बेला हामीसँग कुराकानी गर्नका लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ sir.
Thank you so much, धन्यवाद।
अब चर्चा र परिचर्चाकै कुरा गरौँ सर। यति बेला श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले बिहान एउटा स्ट्याटस लेख्नुभयो, बालेनजी र म मिलेको हेर्न चाहने को को हुनुहुन्छ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। हुन त हर्क साम्पाङको स्ट्याटसमा बालेन शाहले सधैँ I love you हर्कजी, हर्क साम्पाङ, म तपाईँलाई सधैँ एक होरै भए पनि माया गरिराख्छु भन्ने प्रकारले त्यो अभिव्यक्तिहरू दिइराख्नु, स्ट्याटसहरू लेखिराख्नुहुन्छ। अब बालेनप्रति हर्कको मन पग्लिएको हो सर कि के हो यो, किन यस्तो भइरहेछ?
तपाईँलाई एउटा प्रतिप्रश्न, यो स्ट्याटसको मुनि अहिलेसम्म बालेन शाहले कुनै थप कमेन्ट वा लभ रियाक्ट गर्नुभएको छ कि छैन?
त्यो चाहिँ छैन होला सर।
अहिलेसम्म छैन, गर्न सक्नुहुन्छ। अब कुनै पनि चिजको टाइम एन्ड कन्टेक्स्टमा हामीले ध्यान दिनुपर्छ। यो स्ट्याटस कुन समयमा आयो, टाइम भ्यालु अफ मनी भन्छ नि, यो समय चाहिँ पैसा सरह मूल्यवान हुन्छ। यो एकदमै भ्यालुएबल टाइममा आएको एकदमै महत्त्वपूर्ण स्ट्याटस हो। यो चलाखीपूर्ण कूटनीतिक स्ट्याटस हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। दृष्टिविहीनहरूले हात्ती छाम्न जाँदा पुच्छर फेला पार्छन्, वाह हात्ती भने त पुच्छर जस्तो हुँदो रहेछ भन्छन्, डोरी जस्तो।
डोरी जस्तो हुँदो रहेछ।
सुँड फेला पार्छन्, सुँडैलाई हात्ती भन्ठान्छन्। पुट्ठा फेला पार्छन्, जिउ फेला पार्छन्, त्यसलाई हात्ती भन्ठान्छन्। तर उनीहरू के बुझ्दैनन् भने त्यो त हात्तीको अङ्ग प्रत्यङ्ग हो, सिङ्गो हात्ती भनेको सशरीर हात्ती हो भन्ने कुरा उनीहरूले बुझ्दैनन्। हर्क साम्पाङको यो स्ट्याटसलाई कोहीले छेउबाट हेरे, कोहीले टुप्पोबाट हेरे, कोहीले सकारात्मक आँखाले हेरे, कोहीले नकारात्मक आँखाले हेरे। फुलको आँखामा फुलै संसार जस्तो कसैले माने, वाह क्या बात भने, कतिले काँडाको आँखाबाट हेरे काँडैको संसार, धिक्कार छ हर्क साम्पाङ, हिजोसम्म हामीले मानेको भने। त हर्क साम्पाङले नेपाली राजनीतिको शान्त तलाउमा स्ट्याटसको एउटा ढुङ्गो के फ्याँकिदिनु भएको थियो, तरङ्ग यसरी उठ्यो कि चिया कपको तुफानभन्दा ज्यादा। र एक हिसाबले भन्नुपर्दा नेपाली राजनीतिमा आइरहेको आवारा तुफानको विपरीत गम्भीर तुफान उठ्यो र फलस्वरूप मलाई लाग्छ अहिलेसम्म 1.5 लाख लाइकको सलामी यो स्ट्याटसले खाइसक्यो। हजारौँ कमेन्ट्सहरू छन् र हजारौँ सेयरिङ भएको छ। अब यो कमेन्ट किन गरियो, के अरे यो स्ट्याटस किन लेखियो, त्यसमा म एकछिनपछि आउँछु। उहाँले नेपाली समाजमा सोसियल मिडियालाई पनि ट्रायलमा लिनुभयो। यो सोसियल मिडिया ट्रायल भन्न पनि मिल्छ। आखिर उहाँलाई हिजोसम्म सत्य कुरा गर्दा, एसपिपीको विरोध गर्दा, यद्यपि आज पनि त्यसको विरोधमा हुनुहुन्छ, राष्ट्रवादी अडान लिँदा, एमसिसी खारेज गरौँ भन्दा, अनि जीवी राईलाई पक्राउ पुर्जी जारी गरेको खोइ भन्दा, लुसिफरवादी प्रवृत्तिको भण्डाफोर गर्दा, राष्ट्रघाती प्रवृत्तिको उछितो काट्दा, भ्रष्टाचार गर्नु हुँदैन, इमान्दार हुनुपर्छ, देशप्रेमी हुनुपर्छ, श्रम गर्नुपर्छ, सिंहदरबार जलाउनु हुँदैन, बिआइसिसी जलाउनु अपराध हो र सर्वोच्च अदालतमा आगो झोस्नेहरू अपराधी हुन्, देशद्रोही हुन्, यिनलाई कारवाही गर्नुपर्छ भन्दा त्यसै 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 अरिङ्गालको गोलो जस्तो खनिएर उहाँलाई डस्नेहरू, सहकारी ठगी गर्नेहरूको उछितो काट्दा त्यहाँनिर उहाँलाई गोमन साँपले जस्तो डस्नेहरू अहिले के भन्दैछन्? यो एउटा स्ट्याटस बम जब विस्फोट भयो, आहाहा हाय हामीले कस्तो भुल गरेछौँ, यत्तिको 24 क्यारेटको मान्छे, यत्तिको असल मान्छेलाई चिन्नै भुल गरेछौँ, बहुत ढिलो भएछ तैपनि चिन्यौँ, तपाईँ त असल हुनुहुँदो रहेछ, वाह क्या बात, महान हुनुहुँदो रहेछ भनेर पर्लक्कै पल्टिए। एउटै कारण, बालेन र रविको समर्थन गरिदिए जस्तो मान्छे पनि एकदमै राम्रो, उनीहरूको विरोध गरेपछि देउता तुल्य मान्छे पनि राक्षस भइहाल्ने। एउटा उहाँले सोसियल मिडिया ट्रायल पनि गर्नुभयो। त्यहाँ एउटा आश्चर्यबोधक चिन्ह पनि छ नि, बालेनजी र म मिल्दा के हुन्छ, ठिक होला त भन्दा त्यहाँ उहाँले आश्चर्यजनक चिन्ह राख्नु भएको छ है। फेरि आश्चर्यबोधक, यसको विशेष अर्थ छ, त्यो व्यङ्ग्यात्मक पनि हुनसक्छ। नम्बर 1। नम्बर 2, त्यहाँ उहाँले बालेनजीलाई सरकार प्रमुखको रूपमा रिकग्नाइज गर्नुभएको छैन, पोइन्ट टु बी नोटेड। बालेनजी भनेको चाहिँ आफ्नै समान अथवा कन्टेम्पोरेरी साथीभाइ जस्तो मान्नुभएको छ होइन। साथीको रूपमा त मिल्दै नि त, के फरक पर्छ भन्न खोजे आउन सक्छ।
ए
यदि उहाँले राजनीतिक मेलमिलापको प्रस्ताव राख्नु भएको थियो भने उहाँले मीडिया ट्रायल गर्नै पर्दैन थियो, उहाँले सम्माननीय प्रधानमन्त्री भनेर लेख्नुहुन्थ्यो अनि बालेन भन्नुहुन्न थियो, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू र म मिल्दा के कसो होला भनेर उहाँले प्रतिक्रिया लिनुहुन्थ्यो। ठ्याक्कै यो चलाखीपूर्ण छ। अनि यही समयमा चाहिँ किन आयो भने आखिर यो कुनै सरकारी भागभन्डाको देउसी भइयो थिएन, यो उहाँको हक लाग्ने खालको संवैधानिक जिम्मेवारीको लागि उहाँले एकदमै चलाखीपूर्ण कूटनीतिक तरिकाले अगाडि सारिएको एउटा डिप्लोमेटिक कार्ड हो। अब उपसभामुख पद कसले लिने भन्ने कुरामा लगभग बालेन शाहजी वा उहाँका इर्दगिर्दका मान्छेले उहाँमाथि दया निगाह गरेर I love you भन्दै उहाँलाई उपहार दिएको होइन। सम्भावित हिसाबले भोलि राष्ट्रघाती कुकर्ममा फसियो, गलत गरियो भने हर्क साम्पाङज्यूको वचन बाण अर्थात् राजनीतिक प्रहार खेप्नु नपरोस् अथवा त्यो आवाज अलिकति धिमा होस्, मत्थर होस् भनेर चलाखीपूर्वक उनीहरूले पनि फ्यालेको कार्ड थियो उपसभामुख पद। याद गर्नुहोस् है, उपसभामुख पद भयङ्कर ठुलो संवैधानिक पद पनि होइन।
तर यहाँ ठ्याक्क अलिकति म यहाँलाई काटेँ,
म भन्दैछु तपाईँलाई, अलिकति यो कुरा कम्प्लिट गर्न दिनुहोस्। हो, त्यो उपसभामुख पदको विषयलाई लिएर त्यहाँ रणाको मच्चियो रासोपाभित्र। अनि श्रम संस्कृति पार्टी र हर्क साम्पाङ जस्तो राष्ट्रवादी फोर्सलाई उपसभामुख पद दिनु हुँदैन भनेर एसपीपी एमसिसीवालाहरूले त्यो पार्टीभित्र खेले। रविजी बहकिनुभयो वा राप्रपातिर ढल्किनुभयो। बालेन शाहजी श्रम संस्कृतितिर कोल्टिँदा बिचको एउटा बिचौलिया शक्तिले राप्रपालाई पनि हुँदैन, श्रम संस्कृतिलाई पनि हुँदैन, त्यसो भए माओवादीलाई दिउँ भनेर नयाँ मुभ सुरु गर्दा झन्डै त्यो मुभ सफल हुन खोज्दा हर्क साम्पाङज्यूले चलाखीपूर्वक उनीहरूलाई न्युट्रलाइज गर्न, रविजीहरूलाई पनि होइन म त तिमीहरूभन्दा टाढा छैन भन्ने भाव दर्शाउन, बालेन शाहजीलाई पनि तटस्थ न्युट्रलाइज गर्न उहाँले यो रणनीतिक कार्ड खेल्नुभयो, ट्याक्टिकल मुभ गर्नुभयो। तर नबुझ्नेहरूले चाहिँ पदको लागि मरिहत्ते गर्ने, उहाँले आफ्नो सिद्धान्तै छोड्नु हुँदो रहेछ, त्यति नाते पदको लागि अब मन्त्रीमण्डल पनि जाने होला भनेर कुप्रचारको बाढी लगाएका छन्। तर इनफ्याक्ट यो समयमा त्यो स्ट्याटस आउनुको दुईवटा अर्थ, एउटा उहाँले सोसियल मिडिया ट्रायल गर्नुभयो, उहाँ राष्ट्रवादी नै हुनुहुन्छ, प्रतिपक्षमै रहने चाहनामा हुनुहुन्छ, तर यो संवैधानिक हातमा आइसकेको संवैधानिक पद नखुस्कियोस् भनेर उहाँले रणनीतिक हिसाबले कार्ड प्रयोग गरेको
तर हर्क साम्पाङले फेरि स्ट्याटस लेख्नुभयो त सर हिजो के भन्नुभयो भने उहाँले यति बेला तपाईँ अब हाम्रो पार्टीको मात्रै होइन देशको भइसक्नुभयो भनेर स्ट्याटस लेख्नु भएको छ।
हो।
त्यो हिसाबले हेर्दा हेर्दै फेरि बस्ने एउटा आधार पनि बनाउनु भयो होला नि त उहाँले, होइन?
यस्तो हो क्या, त्यो उहाँले त्यो लेख्नाले कति इरिटेट पनि भएछन्। यो त राम्रै कुरा लेख्नु भएको थियो, सत्य कुरा हो।
सत्य कुरा लेख्नु भएको थियो, राम्रै भन्नुभएको छ, सत्य कुरा।
तपाईँले जति आकाश चुमे पनि तपाईँ यस्तो रुख जसले आफ्नो जरा बिर्सिनु हुँदैन। उहाँको पहिलो जन्म रुबी कुमारी ठाकुरको पहिलो जन्म आफ्नो भौतिक जन्म भने बुवा आमाबाट भयो, तर राजनीतिक जन्म त श्रम संस्कृतिको कोखबाट भयो। त्यसकारण अब भले आजदेखि उनी पार्टी सदस्य रहिनन्, सांसद त रहिन्, र याद गर्नुहोला अब देशको मान्छे बनिनु नि, र उनलाई तबसम्म बधाई दिने छैन, अल the best भने पनि तबसम्म बधाई शुभकामना दिइने छैन जबसम्म उनले गतिलो काम गर्दिनन् भनेर आफ्नो स्ट्यान्ड पनि राख्नुभयो। त्यस कारणले गर्दाखेरि उपसभामुख नहुँदासम्म त उहाँकै हक लाग्ने भयो नि त, उहाँकै हुइप लाग्ने भयो नि त नहुँदासम्म, एक मिनट अगाडिसम्म। जब उपसभामुखको उहाँले शपथ लिनुहुन्छ त्यसपछि मात्रै उहाँ सम्पूर्ण पार्टीको सम्पूर्ण संसदको हुनुहुन्छ, देशको हुनुहुन्छ। त्यसकारण उहाँ उपसभामुख बनाउने कुरामा बालेनजीहरूलाई उदार बनाउन र रासोपाभित्र उहाँको हातबाट उपसभामुख पद खोसेर अन्त कतै जिम्मा लगाउने प्रपञ्चलाई असफल बनाउन हर्क साम्पाङजीले रणनीतिक रूपमा स्ट्याटसको कार्ड खेल्नुभयो हो, कूटनीतिक कार्ड। तर उहाँमाथि पद लोभ भएको, पदको लागि सिद्धान्त त्यागेको, तिनै लुसिफरवादी भनेर आफूले ट्याग भिराएका मान्छे, तिनै एसपिपीवादी एमसिसीवादीहरूसँग लपक्कै टाँसिएको, अब जीवी राईको एजेन्डा पनि छोड्ने होला, अब राष्ट्रियताको ठुला कुरा गर्न सुहाउँदैन, पद र पैसामा बिक्ने भन्ने वाहियात किसिमका घटिया घिनौना आरोप लगाउनेहरूले अब व्यवहारबाटै जवाफ पाउनेछन् कि हर्क साम्पाङ पटक्कै सत्तामा जाने इच्छामा हुनुहुन्न, उहाँ पनि जानुहुन्न, उहाँको पार्टी पनि जाँदैन। किनभने उहाँलाई राम्रोसँग थाहा छ कि उहाँ यदि जानुभयो भने उहाँको पोलिटिकल अस्तित्व समाप्त हुन्छ। भोलि उहाँ त आफू जानुहुन्न होला, उहाँले पठाएका मन्त्री।
त्यो त उहाँहरूको पार्टीले नै निर्णय गरिसकेको अवस्था छ यति बेला, त्यो सार्वजनिक त्यो धारणा नै सार्वजनिक गरिसक्यो, हामी सरकारमा जाँदैनौँ, 5 वर्ष ढुक्कले प्रतिपक्षमा रहन्छौँ भनेर भनिसक्नु भएको छ त।
Very good, very good, excellent. अब यो सरकारको पद त होइन नि, संवैधानिक पद हो। यो सरकारमा किन्चित नैतिकता छ भने संवैधानिक निकायहरूमा भागभन्डाको कुरा गरिन उहाँहरूको पनि हक लाग्छ। जस्तो कतिलाई राजदूत बनाउन सकिने हुन्छ, कतिलाई निर्वाचन आयोग अख्तियार वा मानवाधिकार आयोगमा क्षमता अनुसार पठाउन सकिन्छ। त्यो कुरामा उहाँले नखोजे पनि त्यो स्वाभाविक रूपमा उहाँको पनि हक लाग्छ। उहाँले सिफारिस गरेका विज्ञहरूलाई, हर्क साम्पाङलाई ल तपाईँले कुनै विज्ञको नाम सिफारिस गर्नुहोस्, हामी अख्तियारमा राख्छौँ, राजदूत बनाउँछौँ या हामी संवैधानिक नियोगमा लान्छौँ भनेर उहाँले भन्न सक्नुहुन्छ। सरकार अन्तर्गत उहाँले लोभ गर्नुहुन्न, मिल्दैन पनि, उहाँ सरकारमा जान पनि मिल्दैन, किनभने उहाँ सरकारमा जानुभयो इनकेस भने एउटा हाइपोथेटिकल कुरो, किनभने श्रम संस्कृतिलाई समाप्त पार्न, उहाँलाई राष्ट्रवादी होइन भन्ने देखाउन, भ्रष्टाचार विरोधी होइन भन्ने देखाउन, भोलि उहाँको मन्त्रीलाई नै नयाँ गुट खडा गरिदिने गरी पावर सेन्टर बनाइदिने, पार्टीमा बिखराव ल्याउने, पार्टीभित्र हुडलो मचाउने, द्वन्द्व मचाउने, कन्ट्राडिक्सन मचाउने, अनि कतिपय अवस्थामा त उहाँले पठाएका मन्त्रीमाथि स्ट्रिङ अपरेसनको नाउँमा भ्रष्ट प्रमाणित गर्न घुसखोरीको अभियोग लगाएर बर्खास्त पनि गर्न सक्छन्। अनि त्यतिखेर इज्जत माटोमा मिल्दैन, माटोबाट उधाएको पार्टी खरानी हुँदैन, माटोमै उम्रिन्छ, फल्छ फुल्छ, फस्टाउँछ। त्यसकारण उहाँलाई प्रतिपक्ष बेन्च नै प्यारो छ, उहाँ प्रतिपक्षमै रहनुहुन्छ, प्रतिपक्षीय भूमिका निर्वाह गर्नुहुन्छ। बाँकी रह्यो उपसभामुख पद, हेर्नुहोस् म चाहिँ यो धेरै काल्पनिक दुनियाँमा रमाउँदिनँ, ऐन मौकामा काम लाग्छ। उहाँले भले रुबी कुमारी ठाकुर नानु बडो भाग्यमानी हुनुहुँदो रहेछ, उहाँ उपसभामुख हुनुभयो, उहाँसँग राजनीतिक अनुभव बिल्कुल छैन, त्यो स्वीकार्नुपर्छ। तर याद गर्नुहोला, ऐन मौकामा व्यवहारिक हिसाबले यदि श्रम संस्कृतिलाई सङ्कट पर्ने अवस्था आयो भने उहाँले श्रम संस्कृतिप्रति आफ्नो इमान्दारिता देखाउनुहुन्छ है, त्यसपछि चुक्नुहुन्न। जसरी डिपी अर्यालले रासपाप्रति लोयल्टी देखाउनुहुन्छ, यो स्वाभाविक कुरा हो।
ठिक छ, यहाँले पनि अहिले नानु भन्नुभयो, हर्क साम्पाङले पनि हिजो संस्कृतिबाटै जे होस् समानुपातिकमा जितेर आउनुभएका सांसद उहाँ ठाकुर रुबी कुमारी ठाकुरलाई तिमी भनेर सम्बोधन गर्दाखेरि आज राष्ट्रिय न्युज बनेछ। तिमी भनेर तपाईँले किन भन्नुभयो अब संवैधानिक पदमा गइसकेको मान्छेलाई भनेर धेरैजनाले गाली गरे, टिका टिप्पणी गरे। अब हर्क साम्पाङ एक प्रकारले भन्दाखेरि नि सर सबैभन्दा ठुलो न्युजको सोर्स जस्तो देखियो। हेर्नुहोस् त, तिमी भन्ने बित्तिकै समाचार बन्न थालिसक्यो। हर्क साम्पाङलाई चान्चुने मान्छे भनेर मान्छेले गाली गर्छन् नि सर, हावादारी यो फोकटलाल भनेर। तर हेर्नुहोस् त, उनले बोलेको एउटा शब्द तिमी भन्ने शब्द समाचार बन्ने हो सर। यसमा यहाँ के छ धारणा?
होइन, समाचार बन्यो, उहाँ ल्यामलाइटमा हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, टक अफ the town हुनुहुन्छ, सबैले चोक चोकमा उहाँको सन्दर्भ उप्काउँछन्, चर्चा गर्छन्, मिडियाको विषयवस्तु पनि बन्नुहुन्छ। यो पनि मेरो लागि उत्तर ठुलो विषय भएन। जहाँसम्म मेन स्ट्रिम मिडियाको भाषा छ, मेन स्ट्रिम मिडिया आफै करेक्सन हुनुपर्छ। अरू भोरे टाकुरे युट्युबहरू अथवा न्युज पोर्टलको त कुरै नगरौँ। आफूलाई बडो अब्बल दर्जाको मिडिया भन्ने कान्तिपुर, अन्नपूर्ण पोस्ट अथवा सेतोपाटी रातोपाटी अनलाइन खबर चाहिँ करेक्सन हुनु पर्दैन। उनीहरूले कुन भाषा प्रयोग गरेका छन्? उनीहरूले प्रधानमन्त्रीले यसो गरे भन्छन् नि, राजालाई पनि त्यसै भन्थे कि यिनीहरूले। राष्ट्रपतिले आज उद्घाटन गरेका छन् भने त तिमी भने होइन त्यो। प्रधानमन्त्री बालेन शाहले आज एक समारोहको बिचमा फलाना कार्यक्रमको उद्घाटन गरे भन्छन्, भन्छन् कि भन्दैनन्? अनि तिमी भने होइन, त्यहाँ चाहिँ तिमी भन्न मिल्ने। ए बाबा, भगवानै त होइन नि, कोही व्यक्तिको देवत्वकरण नगरौँ, उहाँको हक लाग्छ। फेरि हर्क साम्पाङले तिमी भनेर आफ्नो बहिनी सोसर रुबी कुमारी ठाकुरलाई आशीर्वाद दिएको, किनभने ए बाबा उहाँको आशीर्वाद नभइदिए भए उनी एउटा कन्सल्टेन्सीको सामान्य कर्मचारीको रूपमा रहनुहुन्थ्यो उहाँ, हो नम्बर 1।
त्यो पनि शपथ ग्रहण नगर्ने।
नम्बर 2, उहाँले समानुपातिक सांसद बनाएकै उनीहरूले उपसभामुख बनाए हो नि त, अरू कसैले त होइन।
हो।
उहाँले चिन्नुभयो, जुवारीले हिराको खास परख गर्छ। र कोही मान्छे हेर्नुहोस्, पदलाई गर्व गर्नु हुँदैन। आज शेरबहादुर देउवाको भागम्रे भाग छ, केपी शर्मा ओलीज्यू चिन्तित हुनुहुन्छ, राष्ट्रवादी भएकै हिसाबले उहाँलाई प्रताडित गरिएको छ। बिचरा कृष्णबहादुर महरा चीनलाई बढी माया गरेको भन्दै बिआरआई कार्यान्वयनमा जोड दिएको, एमसिसी टेबल नगरे हुनाले रोशनी काण्ड हुँदै अहिले भ्रष्टाचार काण्डमा मुछिएर सभामुख पदबाट आज उहाँ कस्तो दुर्दान्त जीवनमा पुग्नु भएको छ। पद ठुलो कुरो होइन मित्र, भगवान् कोही हुँदैन भले। अनि अर्को कुरा के छ भने ल कानुनी कुरा सम्झाउनेहरूले पनि रुबी कुमारी ठाकुरलाई त्यो उपसभामुखमा प्रस्ताव गर्ने पनि हर्क साम्पाङ, बनाइदिने पनि उहाँ, अनि बन्नु अगाडि त त्यो भाषा प्रयोग हुन्छ नि त, उनी बनिसकेका त थिएनन्, उहाँ बनिसक्नु भएको थिएन, सभामुख भइसक्नु भएको थिएन।
शपथ ग्रहण गर्नुभन्दा अगाडिको कुरा हो त्यो,
हो, तिमी भने एउटा बहिनीको रूपमा पनि त सम्बोधन गर्न सकिन्छ। त्यस कारणले यो कुनै बाध्यात्मक कानुनी व्यवस्था छैन,
होइन? भाषाले तिमी नै तपाईँ जे भने पनि देशद्रोह गरे त होइन होला नि त, कि के हो?
केही फरक पर्दैन, केही फरक पर्दैन, it's doesn't matter.
अब बालेन्द्र शाहले नि सर, केपी शर्मा ओली साङ्घाई कोअपरेसनको मिटिङ चाइनामा जाँदाखेरि जुन प्रकारले चाइनाको त्यो सिमानाको कुराहरू गर्नुभयो, अब अहिले उहाँ नै हुनुहुन्छ त्यो ठाउँमा, उहाँमाथि प्रश्न गर्दाखेरि मान्छेले गाली गर्छन् फेरि बालेनलाई किन सोधेको भनेर। यो के हो सर? यो
होइन, एउटा
मापदण्ड त दोहोरो नै लागू हुनुपर्ने होला नि, होइन?
होइन, मलाई बताइदिनुहोस्, बालेन शाहजीले शासनभार सम्हालेको आज केही दिनहरू बित्यो नि, 14-15 दिन।
14-15 दिन भयो क्या अरे।
मलाई सम्झना छ, मेरो जन्मदिनमा आएको खराब उपहार थियो उहाँको राज्य अभिषेक, चैत 13 गते, राइट?
ए अँ,
अब एक महिना हुनै लागेछ। के तपाईँको चिसो चुलो निर्बाध रूपमा जल्ने अवस्था बन्यो? के देशमा रोजगारी सृजना हुने ग्यारेन्टी केही भयो? हुन त 100 डेज हेरौँ, हनीमुन पिरियड हेरौँ भनिन्छ। केही मान्छे गिरफ्तार भए, अदालतले छोडिदियो पनि हो,
9 जना जति पक्राउ पर्दा 5-6 जना त छुटिसक्यो।
अनि केही मान्छेलाई मुद्दा पर्यो, ठिक छ, यो त राज्यको काम हो। तर अहिले भारतीय ओइल कर्पोरेसनले 92 रुपियाँ लिटरमा बेच्ने तेल यहाँ 200 लिटरभन्दा बढीमा बेचिन्छ, 219।
219 रुपियाँ आजको रेट,
भाउ घट्नुपर्नेमा स्ट्रेट अफ होर्मुज खुल्यो, अझ भाउ कति रुपियाँ बढ्यो रे अहिले पेट्रोलमा?
17 रुपियाँ प्रति लिटर।
अनि हामी चाहिँ जिउँदो लास भएर मुर्दा शान्तिमा, मसाने शान्तिमा रमाउने। यही काम केपी शर्मा ओलीको पालामा भयो, अर्को जेन्जी विद्रोह भइसक्यो।
रासोपाका भोटरहरूले फेरि त्यस्ता भन्दैन नि त सर, तल आएर गाली गर्छन् त अझै पनि। ठिकै छ, लोन लिँदाखेरि त अस्ति गाली गरे, लोन लिएका छन् 28 अर्ब चान्चुन लोन लिने भन्दै गर्दाखेरि त्यति बेला पनि लोनै लिएका थिए भन्नेहरूलाई चाहिँ फेरि उनीहरूले के भन्नुभयो भने त्यति बेला भ्रष्टाचार गर्नलाई लोन लिए, यो विकास गर्नलाई लोन लिएका लिँदैछन् भन्नुहुन्छ कि।
अब विकास हुन्छ, डिजिटल ट्रान्सफर्मेसन अहिलेको आवश्यकता हो। अहिले त भौतिक पूर्वाधार, हाइड्रो बनाउनु पर्थ्यो, सडक बनाउनु पर्थ्यो, बिजुली सञ्चार गर्नु, बिजुली लानु पर्थ्यो, स्वास्थ्य र शिक्षा क्षेत्रमा योगदान गर्नु पर्थ्यो, गरिबी घटाउन कोष बनाउनु पर्थ्यो। त्यस्तो बेलामा त्यो वाहियात किसिमले लोन लिएर, त्यो पनि एडिबी र वर्ल्ड ब्याङ्कको लोन लिएर हामी कहाँ पुग्छौँ? ऋण खाएर अनि हामीले विकास गर्न सक्छौँ? राष्ट्रिय पुँजी निर्माण गर्नु पर्थ्यो। मैले भन्न खोजेको कुरा के भने आज 16-17 रुपियाँ लिटर अचानक फेरि तेलको भाउ बढाएको छ, अचाक्ली महँगी छ। गरिबहरू त कुरा छोड्नुहोस्, मध्यम वर्ग बौलाउने बेला आयो। ब्याङ्कको अननेसेसरी ज्यादतीले धेरै मान्छे अहिले डिप्रेसनमा छन्, आत्महत्याको तहमा छन्।
यो सेतो पार्टीले यति बेला मीडिया ट्राएल पनि गरिरहेको छ सर। अस्ति भर्खरै मात्रै सरकारले जसरी प्रति लिटर करबाट 50% छुट गराउने भनेर त भने, लगभग त्यो भनेको प्रति लिटर 65 रुपियाँ 67 रुपियाँ हुँदै गर्दाखेरि के नभए पनि 34देखि 30देखि 34 रुपियाँ घट्नुपर्ने त्यो मीडिया ट्राएल मात्रै देखियो। यति बेला पेट्रोलियम पदार्थको भाउ त झन् बढेर गयो।
हामीले तथ्याङ्कको अन्तिम नतिजा भाउ बढेको पायौँ। त्यो तथ्याङ्कको के मतलब हो? त्यो त मिथ्याङ्क हो। ए बाबा, आज पनि सरकारी वा प्राइभेट हस्पिटलमा सामान्य बिरामीको अभिभावकहरू बौलाउने स्थिति छ, जग्गा बेच्नुपर्छ, मान्छे पागल छन्। बोर्डिङ स्कुलले दिए थम्याएको बिल हेर्दा तपाईँ चकित पर्नुहुन्छ। एनुअल फी 1 रुपियाँ नघटाउने अनि भर्ना फी चाहिँ नलिनु भनेर कहाँ ल्याएको छ त? प्रायः स्कुलले लिँदैन त एकचोटि भर्ना गरेपछि। यस्तो मीडिया ट्राएल गर्ने हो। ब्रिज कोर्स हटाउँछु भने होइन, खोइ हटाउनु भयो।
24 घन्टामा ब्याग घटे त सर।
तपाईँले अहिले बालेन सरकार आइकन, मैले भने सुशीला कार्कीदेखि बालेन सरकारको अवधिसम्म आइपुग्दा म तपाईँलाई भन्छु, केपी ओलीको पालामा जे जस्तो भयो नि मूल्यलाई स्थिर राख्ने कोसिस गरिरहेको थियो।
यो के सरकार यसरी
अहिले मुद्रास्फीति 27% दरले बढ्यो।
अब अझ कति बढ्ने हो? खाद्यान्नको भाउहरू आकाशिएको छ, 200% बढेको छ। अहिले तपाईँको हाम्रो विदेशी मुद्राको सञ्चितले, डलरको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन। शिक्षा, स्वास्थ्य सबैतिर शुल्कहरू बढिरहेको छ, गाडी भाडा बढेको छ, सबैतिर चौतर्फी महँगी छ, गरिबी छ, भ्रष्टाचार छ, रोजगारी सृजना भएको छैन। 100 दिनभित्र बचत फिर्ता गर्छु भने एउटा तयारी केही पनि भएको छैन। सहकारी पीडितहरू रोइरहेका छन्, अब पीडकहरू फोक्काफाल हिँडिरहेका छन्।
होइन, अर्को अचम्मको कुरा त सर, अब विदेशबाट हामी मान्छेलाई रोजगार नेपालमा 12,000लाई रोजगार दिन्छौँ कति वर्षमा भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ फेरि उहाँले अर्को त्यो के बनाउनु भएछ भने कानुन रुल्स के भनिरहनु भएको छ भने अब घर घरमा पासपोर्ट पुऱ्याइदिने रे, पासपोर्ट बनाउनलाई काठमाडौँ आउनु परेन रे, केन्द्रमा आउनु परेन, सदरमुकाम आउनु परेन, घरमा पासपोर्ट पुऱ्याइदिन्छ। त्यसको मतलब चाहिँ अर्थ चाहिँ के लाग्दो रहेछ सर?
होइन, तपाईँले नेपालको कानुनले, नेपालको विधिशास्त्रले तय गरेका कुराहरू हुँदै गर्दा त्यसलाई चमत्कार ठान्नु हुँदैन। अब हिजो घर घरमा आएन, आज आउँछ, कुन ठुलो कुरा हो त्यो? अर्को कुरो, पासपोर्ट घर घरमा पुऱ्याएपछि त विदेश जा भने हो नि त, विदेश जा भने हो।
होइन, यो सरकारले त विदेशी न रोक्छौँ भनेको थियो, मैले भनेको चाहिँ त्यो हो, पासपोर्ट चाहिँ फेरि घरमा पुर्याइदिने रे।
अनि पासपोर्ट बनाउने भने त विदेश जाने अनुमति दियो नि, नेपालमा रोजगारी छैन भाइ, बाहिर जानुहोस् तपाईँ भने हो त्यो। अर्को कुरो, सेवाग्राहीलाई यी सेवा अन्तर्गत सुविधा दिएको भनेको कुनै अचाक्ली कुरो होइन। पहिला पनि म विद्युत प्राधिकरणमा लाइन लगाएर बिल तिर्थेँ, यो बालेन सरकार नआउँदै यी सेवाबाट पेमेन्ट गरिन्छ। त्यो त प्रविधि समयले ल्याएको कुरा हो नि त, यो बालेनको कारण बनाए त होइन। त्यसकारण समयक्रममा हुने चिजलाई मैले गरेँ भनेर छाती पिट्नु पर्दैन। आधारभूत कुरा त अर्कै छ नि त भाइ। आधारभूत कुरा के छ भने हामीलाई क्वालिटी एजुकेसन चाहियो सस्तोमा, हामीलाई क्वालिटी हेल्थ केयर चाहियो सस्तोमा, हामीलाई गरिबी घट्नु पर्यो, महँगी घट्नु पर्यो, पर क्यापिटा इन्कम बढ्नु पर्यो, रेमिटेन्स पठाउन बन्द भएको छ, देशमै उद्योग धन्दा कल कारखानाको विकास हुनु पर्यो। तपाईँ सबभन्दा ठुलो दाता बिआरआई अन्तर्गत चिनले अरबौँ डलर यहाँ नेपालमा लगानी गर्नु पर्दा बर्चोट भन्नुहुन्छ, झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिनमा सैकडौँ फ्याक्ट्री लाग्ने कुरा क्यान्सल गरेर बालेनजीको बाचापत्रमा भएअनुसार children park, love park, unnecessary कुरा बनाउने कुरा सोच्नुहुन्छ। तपाईँ कसरी विकास गर्न सक्नुहुन्छ? काल्पनिक कुरा गरेर हुन्छ। देङ सियाओपिङ प्र्याक्टिकल हुनुहुन्थ्यो चिनमा, हेर्नुहोस् है। उहाँले चुपचाप चुपचाप के गरिदिनु भने एक नम्बरको कट्टर दुश्मन मानिएको अमेरिकाबाटै अरबौँको लगानी ल्याउनु भयो। जसरी मार्शल प्लान अन्तर्गत जापानले त्यतिखेर सेकेन्ड वर्ल्ड वारपछि आफ्नो देशमा हिरोसिमा र नागासाकीमा लिटिल बोय र फ्याटम्यान नामक आणविक हतियार खसाल्ने, बम खसाल्ने अमेरिका र युरोपसँगै मिलेर व्यापक विकास गर्यो नि। हो, त्यसै गरी चिनले सेन्जेन प्रान्तलाई नमुना आर्थिक क्षेत्र बनाएर व्यापक रूपमा आर्थिक विकास गर्यो। याद गर्नुहोस् है। अब हामीले गर्नुपर्ने प्र्याक्टिकल काम भनेको के हो भने कुनै पनि देशसँग शत्रुता नगरिकन मित्रताको हात बढाएर सैन्य रणनीतिसँग नजोडिएका अनुदानहरू लिएर सकेसम्म एसियन डेभलपमेन्ट ब्याङ्क वा वर्ल्ड ब्याङ्क वा आइएमएफबाट ऋण लिनबाट बचेर आन्तरिक स्रोत परिचालन गरेर मुद्रास्फीति कन्ट्रोल गरेर उत्पादन बढाएर कृषिमा आत्मनिर्भर गराएर देशलाई पिपिपी मोडलमा लगेर पब्लिक प्राइभेट पार्टनरसिपमा लगेर ट्रेड डिफिसिटको विडम्बनापूर्ण अवस्थालाई अन्त्य गरेर ट्रेड ब्यालेन्स अर्थात् व्यापार सन्तुलन बनाएर व्यापार नाफामा जाने गरी ट्रेड सरप्लसमा जाने गरी द्रुत गतिमा आर्थिक विकास, 2 अङ्कको आर्थिक विकास हासिल गर्नुपर्ने बेलामा हामी काशी जानको लागि कुत्तीको बाटो हिँड्दैछौँ, हामी विपरीत बाटो समाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो हावा गफ गरेर देश बन्दैन। देश बन्न सङ्कल्प चाहिन्छ, तपाईँसँग सही दृष्टिकोण चाहिन्छ, टिम चाहिन्छ, देशभक्ति चाहिन्छ। त्यो भएको हुनाले सरकारबाट अहिले एक्सपेक्टेसन गर्ने कुराहरू के हो भने तत्काल महँगी कन्ट्रोल होस्, न्यूनीकरण गर्नु पर्यो, गरिबी अन्त्य गर्न ठोस योजना ल्याउनु पर्यो।
न्यूनीकरण गर्नु पर्यो।
सी जिनपिङले 2012मा शासन सत्ता सम्हालेदेखि अहिलेसम्म 27 करोड चिनियाहरू गरिबीको रेखा मुनिबाट, बिलो अफ पोभर्टी लेभलबाट मुक्त भएर मिडल क्लासमा फेरिएका छन्। त्यहाँ मिडल क्लास हुन 3 करोड रुपियाँको प्रपर्टी चाहिन्छ चिनमा। 3 करोडको प्रपर्टी, कम्तीमा 3 करोड बराबरको प्रपर्टी चाहिँ 27 करोड मान्छेसँग भयो भन्नाले त्यसरी एउटा मुक्तिदाता जस्तो हुनसक्छ शासक। तर त्यसको लागि क्यालिबर चाहियो, कूटनीतिक क्षमता चाहियो, मिलेर जान सक्नु पर्यो। अनि अर्को कुरो अहिले चाहिएको भनेको व्यापक उद्योग धन्दाको विकास। चाइनिज तपाईँको अमेरिकनहरूले एसपिपी एमसिसी जस्तो सैन्य रणनीतिसँग सम्बन्धित प्रोजेक्टमा सहयोग गर्छ। ऊ आजदेखि टङ्कल दाहाल पनि भोकल हुन थाले, अमेरिकाले दिने सहयोगभित्र सैन्य रणनीति हुन्छ भनेर बोलिसकेका छ। अब इन्डियाले चाइना वा जापान अथवा रसियाले विकास गरेपछि ओहो नेपालमा हामी पछि पर्ने भयौँ भनेर कनिका छर्ने, अनि उसले 1 खरब दिन्छु भन्यो भने 1 करोड पनि दिँदैन। इन्भेस्टमेन्ट समिट भयो नेपालमा, खरबौँ रुपियाँको कमिटमेन्ट हो, एनआरएनले गरे, अरूले गरे, विदेशी डोनरहरूले गरे, खोइ त इन्भेस्टरहरू अहिले कहाँ बेपत्ता भयो? औद्योगिक मैत्री वातावरण छैन। तपाईँ अहिले कुनै पनि विदेशीले नेपालमा लगानी गर्नै चाहँदैन, किनभने भोलि जेनजी जस्तो आन्दोलन होला, उनीहरूको आर्थिक कुराहरू पुरै धाराशायी होला, आर्थिक लाइफलाइन। अनि अर्को कुरो औद्योगिक शान्ति नभएपछि, औद्योगिक मैत्री वातावरण नभएपछि यहाँ लगानी आउँदैन, यहाँ लगानी सेक्योर हुँदैन। अनि अर्को कुरो अहिले क्यापिटल मार्केट ध्वस्त भएको छ, सेयर बजारमा रातो बत्ती बलेको छ। अनि तपाईँको भएका उद्योगपति व्यापारीहरूले समेत नेपालबाट लगानी झिकेर विदेश पलायन हुँदैछन्, व्यापारीहरू भट्टाभट्टी समातेर आतङ्कित गरिएको छ। अब कहाँबाट तपाईँ लगानी ल्याउनुहुन्छ, कसरी नेपाललाई हराभरा बनाउनुहुन्छ? अमेरिकाले इन्फ्रास्ट्रक्चरमा लगानी गर्दैन, यस्तै यस्तै काममा उसले लगानी गर्ने हो। अनि आधी पैसा त उसले कन्सल्टेन्सीको नाउँमा आफ्नै देशमा फिर्ता लान्छ, उसले इन्फ्रास्ट्रक्चर बनाउँदैन। नेपाललाई बेल्ट एन्ड रोड इनिसिएटिभको एमओयुमा, जसरी एमओयुमा केपी ओलीले सिग्नेचर गर्नुभयो, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाएर नेपाललाई ल्यान्ड लिङ्क कन्ट्रीमा फेर्नुभयो। आवश्यकता त त्यसरी विकासको रुटमा जाने थियो नि, तर चीन देख्नै नहुने, चीनसँग सम्बन्धित परियोजना ध्वस्त पार्नुपर्ने, अनि त्यो बिचौलिया भनेर हो भ्रष्ट थियो, बिचौलिया थियो, के थियो, त्योभन्दा ठुला बिचौलिया भ्रष्ट अरू छन्, नयाँ नयाँ बिचौलिया आइसके। त्यो दीपक भट्ट चाहिँ गेजुवा भन्ने कम्पनी बुढी गण्डकीमा ल्याएको हुनाले र चाइनिजहरूसँग हिमचिम भएको हुनाले उसलाई पहिलो टार्गेट गरियो। त्यस कारणले गर्दाखेरि नेपालमा के देखियो भने अहिले पूर्वाग्रह र प्रतिशोधको राजनीतिक आगो बलिरहेको छ। नजाने त्यहाँ ककल्ला जलाउन होम्ने हो, हर्क साम्पाङ त्यहीँ बस्नुपर्छ, बस्नुहुन्छ र उहाँले चाहिँ राम्रोसँग बुझ्नु भएको छ यो कुरा, बडो दिव्य ज्ञान उहाँलाई प्राप्त छ। र मलाई जहाँसम्म लाग्छ यो बाटोबाट किमार्थ नेपालको विकास हुँदैन, महँगी घट्दैन, गरिबी घट्दैन, उहाँहरू नवउदारवादी हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले यदि देशको आर्थिक विकास गर्न चाहनुहुन्छ भने एउटा गोलमेज सम्मेलन बोलाउनुपर्छ, राजनीतिक स्थिरता निर्माण गर्नुपर्छ, सहकार्यको हात अगाडि बढाउनुपर्छ।
सर, अब यति बेला हामी अन्त्यमा हुनेछौँ। हर्क साम्पाङले अस्ति भर्खरै मात्रै सरकारले लगभग अब यो 28 अर्ब लोन लिने भन्दै गर्दाखेरि पिपिपी मोडलबाट चाहिँ अब अगाडि बढाउँ, लोन अनावश्यक लोन चाहिँ नलिउँ भन्दै हुनुहुन्थ्यो। त्यो भने के रहेछ सर? त्यसको त्यो कसरी अगाडि बढ्ने, त्यो पिपिपी मोडलबाट कसरी अगाडि बढ्ने?
त्यो भनेको हुन त हाम्रो संविधानले समाजवादी मोडलको अर्थतन्त्रलाई एक्सेप्ट गरेको छ, अर्थात् उत्पादनका साधनहरू श्रम, पुँजी, प्रविधि सबैको राज्यकरण हुनुपर्छ भन्ने। तर त्यसको लागि पहिलो पाइला चाल्दा हामीले मिश्रित अर्थतन्त्रको प्र्याक्टिस गर्नुपर्छ। निजी क्षेत्र र सार्वजनिक क्षेत्र, सरकारी क्षेत्रलाई मिक्सअप गरेर मिलाएर लानुपर्छ। पिपिपी भनेको पब्लिक प्राइभेट पार्टनरसिप, अर्थात् साझेदारी निजी क्षेत्र र पब्लिक सार्वजनिक क्षेत्र, तिनैवटा क्षेत्रको मिश्रित अर्थतन्त्र। पब्लिकलाई सेयर इस्यु गर्न सकिन्छ र पब्लिकबाट हामीले लगानी लगाउन सक्छौँ। प्राइभेट सेक्टर अर्थात् निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्नु हुँदैन। राष्ट्रिय पुँजीपतिलाई देश निर्माणमा र पुँजी निर्माणमा हामीले उत्साहित गर्नुपर्छ। पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् अर्को साझेदारी, हामी साझेदारी मोडलमा, सहकारीको मोडल भलै नेपालमा फेल भयो अन्नेसेसरी यो व्यक्तिहरूको कारण, तर हामीले तीन खम्बे आर्थिक नीति पनि भन्छ कि यसलाई, मिश्रित अर्थतन्त्र अन्तर्गत तीन खम्बे आर्थिक नीतिलाई पब्लिक प्राइभेट पार्टनरसिप भनिन्छ। हेर्नुहोस्, तपाईँलाई मेरो आफ्नो सेल्फ एडमायर गरे जस्तो हुन्छ। यही दीपक भट्टको म कुरा गर्दै थिएँ क्या। दीपक भट्टले उनको यो बिचौलियापन अचाक्ली भएपछि मलाई चित्त बुझिरहेको थिएन, गलत गर्दैछन् भन्ने लाग्यो र यिनी यति महत्त्वकाङ्क्षी कि रातारात अर्बपति हुने सपना देखेर अगाडि बढिसकेपछि मैले आलोचना गरेको थिएँ यिनको नीति गलत छ भनेर। र यिनले अनावश्यक रूपमा जस्तो हिमालयन रिइन्सुरेन्सको नाउँमा होस् वा रियल इस्टेट कारोबारमा होस् या हतियारको बिचौलिया भएर होस् या अरू सेक्टरमा, फाइनेन्सियल सेक्टरमा यिनले वास्तवमा गलत ढङ्गले पाइला राखे भनेर यिनको प्रवृत्ति, बिचौलिया प्रवृत्तिको भर्सना गरेर मैले इन्टरभ्यू दिएँ। एक दिन मलाई फोन गरे, डिनर खाउँ भने।
अलिकति मेरो चिनजान चाहिँ वामदेव गौतमजीको घरमा भएको थियो। अब म निस्वार्थ मान्छे भन्ने उनलाई थाहा थियो, मलाई कुनै राज्य सत्तामा फाइदा उठाउनु छैन। अभि भाइ तपाईँहरू मेरो सङ्गत गरेको यति समय भयो, भगवान्को कृपाले दाल भात खान सक्छु, धेरै धनी त छैन म, तर पनि मैले कतै दलाली गरेको, कतै अनियमितता गरेको मेरो नाउँमा केही कस्तो छ त? छैन नि त। म त स्वच्छ क्लिन छविको मान्छे हो नि, जस्तो हर्क साम्पाङजी हो म पनि त्यस्तै हो।
त्यस्तो त छैन त्यति बेला।
त उहाँले मलाई के भन्नु भने तपाईँ एउटा इमान्दार मान्छे हुनुहुँदो रहेछ, नत्र त तपाईँलाई म छोड्दैन थिएँ, उनले भनेको डिनर खाँदा। तपाईँले अनि म मेरो कुरा उनले सुनेपछि के भनेको थिएँ भने तपाईँमा यति डिप पोलिटिकल मात्रै होइन, अर्थ राजनीतिक नलेज रहेछ, यति नलेज त अहिलेको अर्थमन्त्रीसँग पनि छैन। यति डिप नलेज भएको मान्छे मेरो सङ्गत गर्नुहोस्, म तपाईँलाई अर्थमन्त्री बनाउँछु भन्थे कि उनले। सक्ने पनि रहेछन् है, सक्ने पनि रहेछन्। मलाई एकजना साथीले के भन्यो भने यो मान्छेले अर्थमन्त्री त भन्न सक्दिनँ, राजदूत चाहिँ फ्याट्टै बनाउँथ्यो, जसको सरकार आए पनि ऊ चन्द्रमा दाहिने भए जस्तै हुन्थ्यो। र दीपकले मलाई मन पनि पराउने रहेछन्, तर म चाहिँ उनीबाट टाढा भएँ, किनभने यी गलत मान्छे हुन्, यिनको सङ्गत गर्नु हुँदैन भन्ने लाग्यो। त्यसमा मलाई किन्चित पश्चाताप छैन। मैले भन्न खोजेको कुरा के भने अहिले देशमा किन्चित अर्थशास्त्र बुझेको आफूलाई इकोनोमिस्ट दाबी गर्ने अर्थमन्त्री त हुनुहुन्छ, तर उहाँ रामशरण महतको चेला, उहाँ पूर्णतया निखुर नवउदारवादी, प्राइभेटाइजेसनलाई महत्त्व दिने र यो पब्लिक प्राइभेट पार्टनरसिपलाई कन्डेम गर्ने व्यक्ति हुनुहुन्छ। र यो प्रकारले हुँदैन। हेर्नुहोस्, पढेकै आधारमा PhD degree लिएकै आधारमा सफल हुन्थ्यो भने त विष्णु पौडेलभन्दा सफल अर्थमन्त्री हुने दिशामा उहाँ गइहाल्नुहुन्थ्यो नि। विष्णु पौडेल आउन साथ सेयर मार्केट पुरै बुम भयो, झलझलाकार भयो, नेप्से परिसूचाङ्क उकालो लाग्यो, अहिले ओह्रालो लाग्यो भन्ने बित्तिकै यो अहिले लगानीकर्ताहरू पुरै डराइरहेछन्, आतङ्कित छन्, लगानीकर्तालाई उत्साहित गरिएको छैन। अब म भन्छु भ्रष्ट दलाल अपराधीहरूलाई कारवाही गर्नुपर्छ, तर एकसाथ सबैतिर एट्याक गर्दा त्यसको इम्प्याक्ट के पर्छ भन्ने पनि सोच्नुपर्छ। अब नेपालमा नयाँ किसिमले अर्थ राजनीतिक प्रणालीलाई स्थापित गर्नु जरुरी छ र त्यसमा हर्क साम्पाङज्यूको म समर्थन गर्छु कि पब्लिक प्राइभेट पार्टनरसिपको बाटो हुँदै हामी समाजवादीकरणको दिशातर्फ, राष्ट्रिय स्वाधीन अर्थतन्त्र उत्पादकत्व बढाउने दिशातर्फ अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद सर। अन्तिममा केही छ यहाँले दर्शकहरूलाई भन्नुपर्ने?
Thank you so much. अन्तिममा मलाई यति भन्नु छ कि राष्ट्रिय राजनीति बडो फ्रेजाइल छ, तरल छ। नेपाल राष्ट्रको रूपमा, महान राष्ट्रको रूपमा एक्जिस्ट गरेको छ। त्यो आशिका तामाङ बहिनीको हेर्नु त मलाई अन्तिममा के भन्नु छ भने चाहे आशिका तामाङको कुरा गरौँ, चाहे खगेन्द्र सुनारको कुरा गरौँ, चाहे ज्ञानेन्द्र शाहीको कुरा गरौँ, चाहे महावीर पुनको कुरा गरौँ, पात्रै पछि कुरा गरौँ न। आशिका बहिनी हिजो जासुसी चस्मा लगाएर जहाँ पनि छिर्नुहुन्थ्यो, को मान्छेले भित्तातिर पिसाब फेर्दैछ कि झाडीतिर पिसाब फेर्दैछ,
आज राजेन्द्र बानियासँग कमेन्ट रिप्लाई गर्दैछन्,
कमेन्टको युद्ध भइरहेछ। फेरि राजेन्द्र बानियाजीले अब यति फेसबुक वार नगर्दा पनि हुन्थ्यो, किनभने अब कुतर्कको जवाफ कुतर्कले दिनुपर्ने अवस्था आउन सक्छ।
होइन, प्रतिक्रिया उहाँले गर्नु जनाउनु भएको छैन।
क्रियाको प्रतिक्रिया न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त भएको होला। त्यसमा मेरो भन्नु केही पनि छैन, खुनकुत्रो गर्नु छैन। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, हिजो तपाईँको उदय नै सोसियल मिडियाको कारण भयो। तपाईँ नायिका पनि हो, कुनै समयको एउटा दुईवटा फ्लपिया फिल्मको नायिका हो, अनि तपाईँ अचाक्ली गर्नुहुन्थ्यो, उखर मौलो गर्नुहुन्थ्यो, त्यही सोसियल मिडिया चाहिन्थ्यो। अहिले चाहिँ क्यामेरा देख्यो कि विषाद पर भाग्ने, उल्टै चरचरी बाज्ने के प्रवृत्ति हो तपाईँको? तपाईँ वास्तवमा वडा अध्यक्ष हुने तालिम लिएर आउनु पर्थ्यो यहाँ। अब म यो भन्दिनँ कि धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरीफोरी गर्न थाल्यो। म यो पनि भन्दिनँ कि छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भने जस्तो यो छोटोपन भयो भनेर पनि मैले भन्नु हुँदैन। तर पदै धान्न नसक्ने किसिमको पद तपाईँलाई आइलाग्यो कि पदको उन्माद बढ्यो कि, अनि हिजोसम्म हजुर नमस्कार पत्रकार साथी भन्नेलाई, भाइ भन्नेलाई आज तपाईँ युट्युबै भन्न थाल्नु भएको छ, हेप्न थाल्नु भएको छ। यसो नगर्नुहोस्, औकातमा आउनुहुनेछ। तपाईँले यो मेहनतै नगरिकन फोसामा पाएको सांसद पद हेर्दा हेर्दै जान्छ र फेरि त्यही औकातमा आउनुहुन्छ। किनभने मैले कैयौँ घमण्डी मन्त्रीहरूलाई मन्त्रालयमा गाँड फुलाएर बसेको, आफूलाई देवादिदेव महादेव सरह भएको देखाएको थिएँ। कैयौँ सिडिओहरू सचिवहरू भेट्नलाई 2 घन्टा चिट थम्याए पनि नबोलाउने, गजक्क परेर बस्ने, चिल्लो गाडीमा चढ्ने, आज कोर्ट कचहरी झेल्दै बुढो भएर कठै बराको अवस्थामा घरि पशुपतिनाथ वरिपरि टोलाइरहेको, घरि घन्टौँसम्म कोही आएर गफ गरिदिन्छ कि भनेर प्रतीक्षा गरेको, पारिवारिक र सामाजिक बर्बादी झेलेको, अनि त्यसपछि तपाईँको रत्त पार्कतिर बदम खाँदै घन्टौँसम्म घाम तापेको पनि देखेका छौँ। काजी पाजी हुन्छन्, पाजी काजी हुन्छन्। सवाल तपाईँले इमान्दारिता, देशभक्ति कायम राख्नु हो भने तपाईँ कहिल्यै पनि असान्दर्भिक हुनुहुन्न। यो कस्तो भइदियो भने नि, यो राजनीतिमा यसो हेरौँ न त भनेर थकाइ मार्न रेस्टिङ प्लेसको रूपमा आएका मान्छेहरू काज सरुवा भएर भोलि आफ्नै ठाउँमा जान्छन्। तपाईँलाई डर होला तपाईँको पिआरको विषयमा कसैले उठाइदिएला, तपाईँलाई डर होला तपाईँको बारेमा नैतिक प्रश्न उठाइदिएला, त्यस कारणले तपाईँ मिडियाबाट छलिएर भाग्नु भएको छ। जवाफदेही हुनु पर्दैन। तपाईँको दुनियाँका सबै शासकहरूमा प्रश्न राखिन्छ, सवाल जवाफ गरिन्छ, होला शैली मिलेन होला। तपाईँको भान्सैमा, बेडरुममा वा बाथरुममा त पुगेका छैनन् नि युट्युबरहरू, मिडियाकर्मीहरू। तपाईँ किन त्यति तर्सिएर 10 कोस पर भाग्नुहुन्छ?
होइन, त्योभन्दा ठुलो
उता महावीर पुनको चालामाला हेर्नुहोस्, ए तिमीहरूले केही काम पाएनौ भनेर हेपेको छ, त भनेको छ, के के न वैज्ञानिक जस्तो के चाहिँ आविष्कार गर्नु उहाँले? त्यही चुत्थो कुरो गरेको होइन कि किताब बेचेर म यो गर्छु ऊ गर्छु भन्नुहुन्छ, खोइ के के गर्नुभयो थाहा छैन। त्यही हर्क साम्पाङको कारण करोडौँको किताब बेच्ने, अहिले तिनीहरूको बुद्धि नै छैन हर्क साम्पाङ र सुरेन्द्र केसी भनेर बैगुनी चरित्र तपाईँले देखाइरहनु भएको छ। तपाईँ कौन सा वैज्ञानिक हो? तपाईँले नेब्रास्का युनिभर्सिटीबाट अनररी डक्टरेट प्राप्त गरेको, तपाईँ कुनै पिएचडी पनि होइन रिसर्च गरेर भएको। अनि त्यसै गरी खगेन्द्र, तपाईँले नि कस्तो दामी स्ट्याटस लेख्नु भएको छ अभि भाइ। आज वास्तवमा मानवतालाई बिर्सिएर जब तपाईँ जातीय चस्माबाट कुनै घटनालाई हेर्नुहुन्छ, तपाईँ बिल्कुलै पूर्वाग्रही बन्नुहुन्छ। तपाईँले त्यो ठाउँमा ती नेम्बाङ दाजुभाइको ठाउँमा दुईजना शिल्पी दलित समुदायको मान्छेको मृत्यु हुन्थ्यो, हत्या हुन्थ्यो, र हत्यारा चाहिँ यदि राई लिम्बू वा अरू जातिको हुन्थ्यो भने तपाईँले अहिलेसम्म यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिसक्नुहुन्थ्यो, हेगमा जाने धम्की दिइसक्नुहुन्थ्यो, संसदमा 20वटा जति कुर्सी भाँचिसक्नुहुन्थ्यो, शासकलाई बाध्य बनाउनुहुन्थ्यो। अब बालेन शाहले पनि राजीनामा दिनुपर्छ भन्न थाल्नुहुन्थ्यो आफ्नै प्रधानमन्त्री भयो भने, किनभने तपाईँलाई मन्त्री बन्ने आशा थियो, बालेन शाहले हावा खुस्काइदिएका छन्। तर तपाईँले यो घटनालाई जातीय चस्माले हेर्नुभयो, मानवतावादी हुनु भएन, त्यस कारण चुइक्क बोल्नु भएन। किनभने तपाईँलाई थाहा छ त्यो हत्या गर्ने मान्छे दलित नभएर फेरि बाहुन छेत्री हुन्थ्यो भने पनि आवाज उठाउनुहुन्थ्यो होला। तर त्यो दलित, तपाईँको नजरमा दलितले गरेका सबै कुकर्महरू पनि स्वीकृत हुने रहेछन्। हामीले त यहाँ अपराधी भनेर हेरेका छौँ। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, जात हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। अपराधी भनेको अपराधी हो, भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो, कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्न तपाईँको ओठमा भोटे तालचा थुनियो। अनि तपाईँले इनिसा विकको हत्याको विषयमा तपाईँले भन्दा बढी हामीले आवाज उठायौँ, हामीले त्यहाँ जातीय चस्माबाट हेरेनौँ। त्यस कारणले गर्दा बिचरा ती दुई नेम्बाङका दाजुभाइलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र अब ज्ञानेन्द्र शाहीको त के कुरा गर्ने, उनी बेलामा उटपट्याङ गति अभिव्यक्ति दिने।
होइन, अन्तिममा एउटा कुरा सर, जस्तो सदनमा अस्ति रवि लामिछाने अहिलेको सरकारमा रहेको सबभन्दा ठुलो पार्टी र पहिलो पार्टी भनौँ को सभापतिले के भन्दै हुनुहुन्थ्यो भने कोही मान्छेले पनि जनताको विषय, कोही सांसदले पनि, प्रतिनिधि सभा सदस्य जोसुकैले पनि नागरिकको जनताको विषय बोल्दै गर्दाखेरि सदनमा लाइन माइक काटिने छैन भनेर भन्दै हुनुहुन्थ्यो। तर यता खुसबु ओली, यता संसदीय पार्टीका माननीय आर्यन राई जस्ता मान्छेहरूको त लाइन काटिए, माइकको तार काटियो, लाइन काटियो, त्यो के हो?
ए त्यो यस्तो उहाँले एउटा कुरा भन्न बिर्सिनुभयो, कुनै पनि रासोपा सांसदले बोल्दा काटिने छैन भन्नुपर्ने, जिब्रो चिप्लिएर सबैको लागि प्रयोग भएछ। यहाँ त विभेद छ, रासोपाले जति बोले पनि हुन्छ, जे बोले पनि हुन्छ। अरू चाहिँ उहाँहरूको लागि सेकेन्ड क्लास सिटिजन हो, सेकेन्ड क्लास पार्लियामेन्टेरियन हो, उहाँहरू फर्स्ट क्लास पार्लियामेन्टेरियन, उहाँहरूको हकमा माइक काटिँदैन, सभामुख उहाँहरूकै हुन्छ।
ए त्यस्तो भन्न खोज्नु भएको थियो खास चाहिँ?
त्यही भन्न खोजे हो।
ए
त्यो उहाँले त्यो भन्न खोजेको थिएन भने त आखिर सफेद झुट उहाँले प्रकट गर्नुभएको देखिएन। किन चाहिँ माइक काटियो त? अभिव्यक्ति स्वतन्त्रता विरुद्ध त्योभन्दा ठुलो हमला केही हुनसक्छ?
हस्, धन्यवाद सर समयको लागि।
Thank you so much.